So how can we design compression member in a steel structure? So hi guys, it's me Deepak Mandal, and today in this video we are going to see the design of compression member, that is strut. So आजको भिडियोमा चाहिँ हामीले स्ट्रटलाई कसरी डिजाइन गर्न सक्छौँ, जुन यदि त्यहाँ कम्प्रेसन लोडहरू छ भने त्यहाँ कम्प्रेसन लोड आउने बित्तिकै तपाईँलाई थाहा होला हैन, कम्प्रेसन जहाँ फोर्स आयो भने त्यहाँ कम्प्रेसन स्ट्रेस चाहिँ डेभलप हुने हो हैन। सो अब चाहिँ हामीले त्यसलाई चाहिँ कम्प्रेसन मेम्बरहरूलाई कसरी डिजाइन गर्न सक्छौँ, सो त्यसको चाहिँ आज हामीले एउटा न्युमेरिकल हेर्नेछौँ, जुन न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट हुनेछ। सो यसमा चाहिँ बेसिकली फर्स्टको भिडियो हाम्रो के रहेको थियो भन्दा कि हाम्रो स्टेप्सहरू के के छ, कम्प्रेसन मेम्बरको डिजाइन स्टेप्सहरू के के छ त्यसको बारेमा हामीले लास्टमा कुरा गरेका थियौँ। यदि तपाईँले चाहिँ त्यो हेर्नु भएको छैन भने म के रेकमेन्ड गर्छु भन्दा पहिला चाहिँ तपाईँ चाहिँ त्यो भिडियो हेर्नु होला, जसमा डिजाइन स्टेप्सहरू के के छ, कम्प्रेसनको जुनसुकै कम्प्रेसनको मेम्बर आयो भने तपाईँले कसरी डिजाइन गर्न सक्नुहुन्छ, त्यो भिडियो चाहिँ मैले लास्टको भिडियोमा राखिदिइसकेको छु, जसको लिङ्क यदि तपाईँलाई चाहियो भने मैले डिस्क्रिप्सन बक्समा प्लेलिस्टमा राखिदिइसकेको छु। सो तपाईँ चाहिँ म फर्स्ट त्यही भन्छु कि तपाईँ चाहिँ त्यो स्टेप्सहरू के के छ भन्ने कुरा चाहिँ हेर्नुहोला र त्यो स्टेप्सहरू हेरिसकेपछि आजको चाहिँ हामीले एउटा त्योसँग रिलेटेड त्यो स्टेप्सलाई चाहिँ हामीले कसरी फलो गर्छौँ, सो त्यसको चाहिँ एउटा न्युमेरिकल गर्नेछौँ। सो आज त्यही न्युमेरिकल हुनेछ जो चाहिँ अति नै इम्पोर्टेन्ट रहेको छ। तपाईँलाई यदि कम्प्रेसर मेम्बरको डिजाइन गर्नु पर्यो भने यो न्युमेरिकल तपाईँ बुझ्नु भएन भने अर्को न्युमेरिकल तपाईँले गर्न सक्नुहुन्न। सो आजको न्युमेरिकल अति नै इम्पोर्टेन्ट रहेको छ र यो जुन न्युमेरिकल छ तपाईँले यदि इक्जामको पेपरमा हेर्नुभयो भने रेगुलर चाहिँ सोधिरहेको छ हैन। तपाईँले यदि हेर्नुभयो भने हरेक इच एन्ड एभ्री सेमेस्टरमा चाहिँ सोधिरहेको छ। सो आजको त्यही डिजाइन स्टेपसँग रिलेटेड हामीले चाहिँ यो भिडियो हेर्छौँ र यो भिडियो हेर्नुभन्दा मैले फेरि पनि भने तपाईँहरूलाई कि फर्स्टको जुन डिजाइन स्टेप्सको हाम्रो जुन भिडियो थियो त्यो चाहिँ गएर हेर्नुहोला। सो आजको भिडियो चाहिँ हामीले सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि तपाईँले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एउटा कुरा कि इन्जिनियरिङका जति पनि सिलेबसहरू छ हाम्रो सिभिल इन्जिनियरिङसँग रिलेटेड मैले सबैको भिडियोहरू, मैले जति पनि भिडियोहरू बनाएको छु इम्पोर्टेन्ट भिडियोहरू, चाहे त्यो एक्चुअल फिल्डसँग रिलेटेड होस् हैन, चाहे त्यो इक्जामको लागि फाइनल इक्जामको लागि होस्, वर्ल्ड पेपर होस् हैन, पोखरा युनिभर्सिटीसँग रिलेटेड मैले भिडियोहरू र यस्ता यस्ता क्वेसनहरू नै के छ त नेपालको जति पनि इन्जिनियरिङका छन् सबै भनेको सोध्ने भनेको सिलेबसहरू सेम नै छ। सो तपाईँले चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखिदिइसकेको छु, त्यहाँ गएर हेर्नुहोला। सो आजको चाहिँ कम्प्रेसन मेम्बरको हामीले एउटा न्युमेरिकल हेर्नेछौँ, त्यसपछि तपाईँले सबै कुरा तपाईँको क्लियर हुनेछ। So let's see here. So hi guys, आजको चाहिँ हामीले एउटा न्युमेरिकल हेर्नेछौँ जुन योभन्दा लास्टमा मैले जे जे स्टेपहरू तपाईँलाई भनेको थिएँ कि कम्प्रेसन मेम्बरलाई हामीले कसरी डिजाइन गर्न सक्छौँ, कम्प्रेसन मेम्बरका डिफ्रेन्ट स्टेपहरू मैले तपाईँलाई भनेको थिएँ लास्ट भिडियोमा। सो त्यो स्टेप्सहरूलाई फलो गर्दै हामीले चाहिँ एउटा इक्जाम्पल हेर्छौँ जो चाहिँ अति नै इम्पोर्टेन्ट रहेको छ। यो रेगुलर चाहिँ सोधिरहेको छ इक्जाममा, फाइनल इक्जाममा तपाईँले हेर्नुभयो भने स्टिलबाट सोध्ने भनेको यहीहरूबाट हुन्छ। सो यो क्वेसन चाहिँ अति नै इम्पोर्टेन्ट रहेको छ जुन तपाईँले यदि हेर्नुभयो भने जुन मैले कम्प्रेसनको तपाईँलाई देखाएको थिएँ, सो स्टेप्सहरू के के थियो भने हामीसँग जम्मा त्यसमा के का पाँचवटा स्टेपहरू हेरेका थियौँ। सो तपाईँले यदि त्यो लास्टको भिडियो हेर्नु भएको छैन भने लास्टको भिडियो गएर पहिला हेर्नु होला, त्यसमा मैले डिटेलमा भनिदिइसकेको छु कि पाँचवटा स्टेप्समा हामीले के के गर्नुपर्छ। त्यो मात्रै तपाईँले एउटा स्टेप्स जान्नुभयो भने तपाईँले 90-95% सम्म न्युमेरिकल यत्तिकै गर्न सक्नुहुन्छ हैन। सो त्यही भएर तपाईँ चाहिँ यो पहिला स्टेप हेर्नु होला, मैले त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु। त्यसपछि यो चाहिँ न्युमेरिकलतिर तपाईँ हेर्नु होला। सो हामीसँग मेनली भनेको पाँचवटा स्टेपहरू थियो र यो क्वेसन भनेको कति इम्पोर्टेन्ट छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मात्रले के गर्छ त भने डाटाहरू अलिकति चेन्ज गरिदिन्छन् तपाईँलाई र यो चाहिँ रेगुलर सोधिदिन्छन् हैन। 18 को फलमा सोध्यो भने स्प्रिङमा नि त्यही सोधिदिन्छ नि, फल इभन र ओड दुइटै सेमेस्टरमा चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर हामी यदि तपाईँले क्वेसन पेपर छ भने हेर्नुभयो भने 2015 को फलमा, 21 को फलमा, 20 को फलमा हैन, यसरी चाहिँ रेगुलर चाहिँ सोधिरहेको छ। यसबाट कम्प्रेसन मेम्बरलाई कसरी डिजाइन गर्न सक्छौँ। सो तपाईँसँग यदि क्वेसन पेपर छ भने तपाईँ हेर्न सक्नुहुन्छ। त्यही भएर आजको यो जुन हाम्रो भिडियो रहेको छ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँ चाहिँ मिस नगरिकन, अलिकति पनि यताउति नगरिकन चाहिँ कम्प्लिटली भिडियो हेर्नु होला र कोड म जे जे भन्छु तपाईँ चाहिँ कोडसँगै प्र्याक्टिस यसरी चाहिँ लेख्दै गर्नुहोला ताकि तपाईँले चाहिँ बुझ्न सजिलो होस्। ठिक छ। सो आजको भिडियो कति इम्पोर्टेन्ट छ भन्ने कुरा बुझिसक्नुभयो। सो म तपाईँलाई यदि क्वेसन पेपर पनि देखाउँछु, क्वेसन छ भने तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी 2015 को फलको क्वेसन छ हैन, यहाँ पोखरा युनिभर्सिटीमा सोधिएको 15 को फलमा रहेको छ, जुन यहाँ क्वेसन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, के भनेको छ त क्वेसनले कि a single angle member carries a factor axial force of 400 kilonewton हैन। यसलाई डिजाइन गर्नु भन्ने भनेको छ। Design the member and connection with a gusset plate भनेर दिएको छ हैन। सो यसलाई चाहिँ डिजाइन गर्नको लागि भनेको छ। अनि लोड कति दिएको छ त? एक्सियल फ्याक्टर लोड भनेको 400 किलोन्युटन दिएको छ। सो यसरी तपाईँले हेर्नुभयो भने यो चाहिँ रेगुलर सोधिरहेको छ, 15को फलमा, 21को फलमा, 20को फलमा सोधेको छ। सो त्यस्तै क्वेसन चाहिँ हाम्रो यो रहेको छ, design a single strut connected to a gusset plate हैन। त्यसमा पनि गसेट प्लेट थियो, टु क्यारी अ, त्यसमा चाहिँ जुन हाम्रो डाटाहरू छ हैन, मैले भनिहालेँ तपाईँलाई। यसरी चाहिँ रेगुलर सोधिरहेको छ, जसमा हल्का स्लाइटली मात्रै डाटाहरू चेन्ज गर्न सक्छ तपाईँलाई हैन। 200 किलोन्युटन हुन्छ भने फ्याक्टर लोड तपाईँलाई 250 देला, 300 देला, त्यही हुन्छ, अलिकति तलमाथि गएर चाहिँ रेगुलर सोध्छ। सो चेन्ज गर्ने भनेको डाटा नै हो। सो यो क्वेसनमा के छ त? सिङ्गल स्टड कनेक्सन रहेको छ, जसमा चाहिँ gusset to the gusset plate to carry a 180 kilonewton factor load 180 kilonewton दिएको छ। The length of strut between to center to center कति दिएको छ त? 3 मिटर दिएको छ। सो मैले तपाईँलाई जुन लास्ट भिडियो हाम्रो थियो त्यसमा मैले तपाईँलाई डिटेलमा भनिसकेको छु कि फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ त? एज्युम एफसिडी कम्प्रेसिभ स्ट्रेस कति छ त्यो चाहिँ हामीले एज्युम गर्नुपर्ने हुन्छ। सो तपाईँले अहिलेको लागि हामीसँग के छ त? यहाँ सिङ्गल स्टड भनेर दिएको छ। सो मैले तपाईँलाई अघि के भनिहालेँ कि हाम्रो यदि स्टड आयो भने एङ्गल स्टडको लागि के हुन्छ त? हाम्रो 90 newton per mm square लिनुपर्छ। सो मैले के गरेँ त? यहाँ 90 newton per mm square angle स्टडको लागि मैले के गरेँ त? यो भ्यालु चाहिँ एज्युम गरेँ। फर्स्ट स्टेपमा एज्युम रहेको छ, सो एज्युम गरेँ। त्यसपछि हामीले के गरेँ त? एरिया चाहिँ निकाल्छु। एरिया रिक्वायर्ड कति छ है, तपाईँले सेकेन्ड स्टेपमा हेर्न सक्नुहुन्छ कि calculate required area AC PD by FCD. So AC equal to PD by FCD गरेर हामीले एरिया निकाल्छौँ। AC equal to PD by FCD. PD भनेको के हो त? फ्याक्टर लोड बाई एफसिडी भनेको कम्प्रेसिभ स्ट्रेस भयो। सो यो हाम्रो जुन फ्याक्टर लोड जुन छ यो चाहिँ क्वेसनले नि अलरेडी दिएको छ। क्वेसनमा कति दिएको छ यहाँ तपाईँले हेर्नु त, यहाँ 180 किलोमिटर फ्याक्टर लोड भनेर दिएको छ। सो 180 मैले राखेँ फ्याक्टर लोड पिडीको भ्यालु 180, तर यहाँ किलोमिटरमा दिएकोले मैले यहाँ 10 टु पावर 3 गरेँ, न्युटनमा आयो हैन। त्यसपछि तपाईँको एफसिडी भ्यालु, एफसिडी भनेको के हो त? कम्प्रेसिभ स्ट्रेन्थ हो एफसिडी भनेको हैन, कम्प्रेसिभ स्ट्रेस भयो। सो यसको भ्यालु कति दिएको छ त? यसको पनि क्वेसनमै दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। कम्प्रेसिभ स्ट्रेसको भ्यालु कति छ त? यहाँ तपाईँले कम्प्रेसिभ स्ट्रेसको भ्यालु हैन क्वेसनमा दिएको छैन भने हामीले के गरेका थियौँ त? एज्युम गरेका थियौँ हैन र। सो एफसिडीको भ्यालु यहाँ हामीले निकालेका थियौँ। So 90 newton per mm square थियो एङ्गल स्टडको लागि। सो यो भ्यालु कसरी भयो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला हैन। एङ्गल स्ट्रेस दिएको छ भने 90 लिने एफसिडीको भ्यालु, रोल्ड बिम दिएको छ भने 135 लिने I section दिएको छ भने हैन, त्यो compressive member greater than 3000 kilonewton दियो भने तपाईँले 200 newton per mm square चाहिँ लिनुपर्ने हुन्छ एफसिडीको भ्यालु, ठिक छ। सो एफसिडीको भ्यालु 90 भइ नै हाल्यो हैन। सो यसरी गर्दा एरिया कति आयो त? 2000 mm स्क्वायर आयो। सो अब स्टेप थ्रीमा मैले के भनेको थिएँ तपाईँले, स्टेप थ्रीमा हामीले के गर्नुपर्छ भन्दा स्टेप थ्रीमा एउटा चाहिँ इफेक्टिभ एरिया चाहिँ र आर मिनिमम हुने गरी हामीले के गर्नुपर्छ त? स्टिलको टेबलबाट हामीले एउटा एरिया चाहिँ चुज गर्नुपर्ने हुन्छ, हामीले एउटा सेक्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। सो अहिले हाम्रो कति एरिया आएको छ त? एसीको भ्यालु 2000 आएको छ एमएम स्क्वायर। सो योभन्दा चाहिँ बढी हुनु पर्यो हाम्रो एरिया हैन। सो यस्तो सेक्सन मैले चुज गरेँ जसको एरिया कति छ त हैन 2502 छ हैन, 2502 mm स्क्वायर रहेको छ, जसको आर मिनिमम तपाईँले कोडमा हेर्नुभयो भने 21.3 रहेको छ। र एङ्गल के छ त? एङ्गल चाहिँ सेम रहेको छ, 1 1 1 0 1 1 0, 110 र 110 रहेको छ हैन। सो तपाईँ यसरी तपाईँले के गर्नुहुन्छ त? कोडबाट आइएसए 110 110 12 एमएमको एरिया चाहिँ तपाईँले लिनुभयो भने 2502 हुनेछ, जो चाहिँ के छ त? यो एसीको भ्यालुभन्दा बढी छ हैन। त्यस र जसको आरई मेन मिनिमम कति रहेको छ? 21.3 रहेको छ। सो यति गरिसकेपछि हाम्रो 3 स्टेप सकिन्छ। त्यसपछि हामीले के गर्छौँ त? 4 नम्बरको स्टेपमा जान्छौँ। सो 4को स्टेपमा के छ त? यहाँ तपाईँलाई मैले स्टेप्समा पनि स्टेप फलो गर्दै हामीले जान्छौँ। स्टेप 4मा के थियो त? अब इन कन्डिसन हामीले गरेर के गर्छौँ त? अब हामीले इफेक्टिभ लेन्थ क्यालकुलेट गर्छौँ हैन। स्टेप नम्बर 4मा के छ? इफेक्टिभ लेन्थ क्यालकुलेट गर्छौँ हैन। यदि दिएन भने हामीले के गर्छौँ त? बोल्ट कनेक्सन हो कि वेल्ड कनेक्सन हो चाहिँ नम्बर अफ हामीले त्यो मान्छौँ। सो यसरी चाहिँ मैले के गरेँ त? यो हाम्रो जुन इफेक्टिभ लेन्थ हुन्छ, इफेक्टिभ लेन्थ इक्वल टु के हुन्छ त? केएल के इन्टु एल हुन्छ। एल हामीसँग दिएकै छ, यहाँ तपाईँले हेर्नु कति दिएको छ त? Center to center connection is 3 meter दिएको छ। सो 3 मिटर भनेको कति भयो त? त्यसलाई एमएममा मैले लग्यो भने 3000 हुने भयो। So effective length equal to K into 3000 भयो। अब मैले के गरेँ त?
Assume connection with 2 bolt, मैले तपाईँलाई भनेको थिएँ होइन, बोल्ट हो कि वेल्ड हो कतिवटा छ हामीले लिनुपर्छ। सो मैले के गरेँ, दुईवटा बोल्ट चाहिँ एज्युम गरेँ, यसलाई चाहिँ एज्युम नै गर्नुपर्छ। मैले स्टेपमा तपाईँलाई फोर्थ स्टेपमा भनिसकेको छु, त्यही भएर मैले तपाईँलाई भनेँ कि पहिला चाहिँ के के स्टेप हुन्छ त्यो चाहिँ हेर्नु होला। त्यही भएर मैले के गरेँ, टु बोल्ट माने र टु बोल्टको लागि के को भ्यालु कति थियो त 0.85 थियो। तपाईँले यदि थाहा छैन भने त्यो त्यही भएर मैले भनेँ होइन। सो यहाँ तपाईँलाई मैले के भनेको थिएँ त, यदि 1 बोल्ट भयो भने केएल इक्वल टु 1.0 लिने, 2 बोल्ट भयो भने 0.85 लिए होइन, वेल्डेड कनेक्सन भयो भने 0.7 लिने। तर अहिले चाहिँ मैले के माने त 2 बोल्ट माने, 2 बोल्टको लागि के भयो KL equal to 0.85 L भयो। सो त्यस्तै भनेको के भयो त यहाँ 2 बोल्टको लागि के इक्वल टु कति भयो त 0.85 र एल 0.85को 0.85 नै हुने भयो। एलको भ्यालु कति छ त क्वेसनले नै दिएको छ, centre to centre length is 3 meter दिएको छ। 3 मिटर भनेको कति भयो त 3000 हुने भयो होइन। सो यसरी तपाईँले क्यालकुलेट गर्यो भने कसरी कति भयो त 3000 र 0.85 गरेर हाम्रो भ्यालु 2550 मिटर आयो। सो इफेक्टिभ लेन्थ कति भयो त KL equal to 2550 meter भयो। सो यो गरिसकेपछि हाम्रो अब फिफ्थ स्टेपमा जान्छौँ। फिफ्थ स्टेपमा मैले तपाईँलाई के भनेको थिएँ कि हामीले अब स्लेन्डरनेस रेसियो निकाल्नुपर्छ। स्लेन्डरनेस रेसियो भनेको के हो त कि KL by are minimum हो, ठिक छ। स्लेन्डरनेस रेसियो भनेको केएल बाई आर मिनिमम हामीले निकाल्छौँ यसमा। So KL by R minimum कसरी निकाल्छौँ भन्दा केएलको भ्यालु हामीसँग आएकै छ, यहाँ कति आएको थियो त 2550 आएको थियो, त्यो मैले भ्यालु राखेँ। र आर मिनिमम कति हुन्छ त, आर मिनिमम मैले तपाईँलाई अघि नै भनेको थिएँ कि हामीले कोडबाट जुन एरिया लिन्छौँ त्यसको आर मिनिमम लिन्छौँ, त्यो चाहिँ त्यसको कति थियो त 21.3 थियो। सो यहाँ के गरेँ त मैले 21.3 लेखेँ। अब योलाई डिभाइड गर्दा कति आयो त मेरो भ्यालु 119.71 आयो। सो अब यो स्लेन्डरनेस रेसियो जुन हाम्रो यति आयो, यो चाहिँ बक्लिङको कुन क्लासमा पऱ्यो त्यो तपाईँले हेर्नुपर्छ, ठिक छ। बक्लिङको क्लासको मैले अर्को लास्ट भिडियोहरूमा पनि भनिसकेको छु। सो तपाईँलाई थाहा छैन भने तपाईँको पेज नम्बर जुन कोड छ त्यसको पेज नम्बर 24 मा जानु होला र त्यहाँ 24को पेज नम्बरमा तपाईँले गइसकेपछि त्यहाँ डिफ्रेन्ट भ्यालुहरू तपाईँले हेर्न पाउनुहुन्छ। सो मसँग यहाँ 24को पेज नम्बर रहेको छ, पोखरा युनिभर्सिटीको कोड छ यो। तपाईँसँग कोड छ भने होइन जुनसुकैको भए पनि तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ क्रस सेक्सनल एरियाको बक्लिङ क्लासमा। अब यहाँ के छ भने यहाँ डिफ्रेन्टहरू रोल सेक्सनको लागि के छ त यहाँ बक्लिङ क्लासहरू दिएको छ, वेल्डेड सेक्सनको लागि यहाँ दिएको छ जसमा लिमिट तपाईँलाई दिएको छ। सो अहिलेको लागि चाहिँ हामीले कुन लिने भन्ने कुरा भयो होइन। सो क्वेसनले हामीले के भनेको छ त सिङ्गल स्टड भनेर भनेको छ होइन। सो त्यही भएर के गर्छु त हामीले यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एङ्गल दिने बित्तिकै हामीले के गर्छौँ च्यानल एङ्गल दिने बित्तिकै त्यो के हुन्छ त त्यसको क्लास सी हुन्छ, बक्लिङ क्लास। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ के छ त यहाँ बक्लिङ क्लास भनेर दिएको छ। सो यसरी के भयो त हाम्रो यसरी यहाँ हेर्छौँ हामीले। सो यहाँ सी क्लास दिएको छ। यदि तपाईँलाई वेल्डेड बक्स दियो भने तपाईँले यहाँबाट लिनुहुन्थ्यो होइन। र तपाईँले यदि बिल्डअप मेम्बर दियो भने बिल्डअप मेम्बरको लागि तपाईँले के लिनुहुन्थ्यो त सी लिनुहुन्थ्यो। त्यसरी नै च्यानल एङ्गलको लागि हामीले के गर्छौँ त यसरी सी क्लास चाहिँ बक्लिङ क्लास हामीले लियो, सी क्लास भयो त्यो हाम्रो चाहिँ कोडबाट चाहिँ हेऱ्यो। सो हामीसँग के भयो त बक्लिङ क्लास के भयो त सी भयो। यो किन सी भयो तपाईँले बुझिसक्नुभयो होइन। सो सी भयो, जुन हाम्रो केएलको भ्यालु कति थियो त 119.71 रहेको थियो, ठिक छ। सो यति बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त स्टेप सिक्समा जान्छौँ। स्टेप सिक्समा के छ भन्दाखेरि भ्यालु अफ एफसिडी, एफसिडीको भ्यालु चाहिँ हामीले हुन त भ्यालु त हामीले एफसिडीको मानेका थियौँ होइन, एफसिडीको भ्यालु हामीले एज्युम गरेका थियौँ। त्यो एज्युम गरेर हामीले के गर्यौँ त यो जुन सिङ्गल स्टड हाम्रो जुन कम्प्रेसन मेम्बर छ त्यसलाई चाहिँ हामीले डिजाइन गर्यौँ कम्प्लिट भनेको हाम्रो यतिसम्म चाहिँ सकिन्छ, यतिसम्म हाम्रो के हुन्छ स्टेप कम्प्लिट हुन्छ। अब यो जुन हामीले गऱ्यौँ त्यो राइट छ कि रङ छ भन्ने कुरा त हामीले हेर्नु पर्छ कि परेन, त्यो चाहिँ हामीले चेक गर्नु पर्यो, अभियस कुरा हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भ्यालु अफ एफसिडी निकाल्छौँ, जुन हामीले अलरेडी मानेका थियौँ एफसिडीको भ्यालु। सो त्यो फेरि पनि त्यही भ्यालु निकाल्छौँ, एफसिडीको भ्यालु निकाल्छौँ होइन। त्यो भ्यालु चाहिँ हामीले निकाल्दा अब एफसिडीको भ्यालु निकाल्यो भने जुन हामीसँग जुन लिएको छ फ्याक्टर लोड दिएको छ 180 किलो न्युटन, योभन्दा यदि बढी भयो भने हामी ओके हुन्छौँ, भएन भने हामीले के गर्छौँ फेरि रिडु गर्छौँ। सो त्यसको लागि अब के गर्छौँ त भ्यालु अफ एफसिडी हामीले गर्छौँ, त्यो के को लागि त चेकअपको लागि गर्छौँ हामीले। सो अब के गर्छौँ त स्टिलको कोडबाट हामीले केएल बाई आरको भ्यालु हेर्छौँ र अर्को भनेको एफसिडीको भ्यालु हेर्छौँ, ठिक छ। तपाईँले यदि कोडमा तपाईँले हेर्न आउँछ भने तपाईँले थाहा छँदैछ होला, यदि छैन भने म तपाईँले यो पनि भनिदिइहाल्छु। यसको तपाईँले यदि कोड छ भने कोडको पेजमा तपाईँ जानु होला र पेज नम्बर तपाईँले 23मा पोखरा युनिभर्सिटीको छ भने 23मा र तपाईँको अर्को युनिभर्सिटीको छ भने तपाईँले त्यहाँ कम्प्रेसन कलम बक्लिङ क्लास भनेर दिएको हुन्छ। यहाँ म तपाईँलाई देखाउँछु।
कोडमा तपाईँ जानुभयो भने यसरी स्टिलको कोडमा तपाईँ जानुभयो भने यहाँ डिजाइन कम्प्रेसिभ स्ट्रेस भनेर दिएको हुन्छ हैन, जसमा चाहिँ तपाईलाई 4 कलम बक्लिङ क्लास दिएको छ हैन। सो अहिलेको लागि मसँग के छ त बक्लिङ क्लास सी छ। तपाईलाई डिफरेन्ट भ्यालुहरू दिएको छ। यहाँ तपाईले हेर्नुभयो भने बक्लिङ क्लास ए दिएको छ हैन। यसरी तपाईले हेर्नुभयो भने कलम बक्लिङ क्लास सी दिएको छ। सो यसरी के छ त हाम्रो डिफरेन्ट भ्यालुहरू दिएको छ। मैले एबिसी तपाईलाई भनिहालेँ, सो डी को म पोइन्ट तपाईले देखाइदिइहाल्छु। कलम बक्लिङ क्लास डी दिएको छ। सो यसका के छ त डिफरेन्ट भ्यालुहरू यसरी दिएको छ, डिफरेन्ट भ्यालुहरू यसरी दिएको छ, जसमा चाहिँ के हेर्न सक्नुहुन्छ तपाईले त डिजाइन कम्प्रेसिभ स्ट्रेस, जसलाई चाहिँ हामीले एफसिडी भन्छौँ। सो एफसिडीको भ्यालुहरू दिएको छ, डिफरेन्ट भ्यालुहरू। त्यो के को लागि छ त यो टेबल भनेको क्लास सी को लागि छ। त्यस्तै तपाईले त्यहाँ मैले जुन क्लास सी आयो तपाईसँग अरू क्लास पनि आउन सक्छ। मैले यहाँ जब तपाईले जसरी देखाएँ हैन, हामीले यो जुन क्लास सी हामीले बक्लिङ क्लास चाहिँ निकाल्यो, यो तपाईसँग डिफरेन्ट क्लास आउन सक्छ एबिसिडी। त्यही अनुसारको तपाईको जुन क्लास आयो त्यही टेबलमा हामीले हेर्ने हो। अहिले मेरो के छ त सी छ। सो टेबल मैले के गरेँ त यहाँ सी क्लासमा हेर्दैछु म, मसँग बक्लिङ क्लास सी छ। यदि मसँग अर्को भएको भए मैले यो टेबलमा हेर्थेँ लेफ्टमा ए क्लासको हैन। सो यदि यति आयो, सो अब तपाईसँग कति छ त केएलको भ्यालु हामीले हेर्ने हो। अब यो टेबल चाहिँ कसले हेर्ने हो तपाईले ध्यान दिएर हेर्नु होला, ठिक छ। यहाँ तपाईले ध्यान दिएर हेर्नु होला। यदि तपाईले हेर्नु बुझ्नु भएन भने गाह्रो हुन्छ। मेन भनेको यसमा टेबल नै हो। टेबल तपाईले हेर्न जान्नुभयो भने जस्तो सुकै डिजाइन तपाईले गर्न सक्नुहुन्छ हैन। स्टिलको अलिकति कम्प्लेक्स रहेको छ, तर चाहिँ तपाईले बुझेर गर्नुभयो भने मैले जे जे स्टेप्सहरू तपाईलाई भन्छु र जे जे पोइन्टहरू भन्छु तपाईले इच एन्ड एभ्री पोइन्टहरू बुझ्दै जानुभयो भने र मसँगै यसरी गर्दै जानुभयो भने तपाईले चाहिँ गाह्रो हुँदैन, ठिक छ। तपाईले केही पनि आउँदैन भने पनि तपाईले जुन म फर्स्ट नुमेरिकल जुन नुमेरिकल तपाईँ हेरे पनि त्यसमा बुझ्नुहुन्छ। त्यही भएर सबै नुमेरिकल चाहिँ हेर्नु होला, तपाईले चाहिँ कुनै मिस नगर्नु होला। स्टिलको चाहिँ हाम्रो लगभग 5-6 वटा नुमेरिकल आइसकेको छ, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्यौँ त अब भ्यालु हेर्छौँ। सो भ्यालुको लागि के छ त यहाँ मसँग केएल बाई आरको भ्यालु रहेको छ। अहिले हामीले केएल बाई आरको लागि कति भ्यालु निकालेका थियौँ, जुन हाम्रो स्लेन्डरनेस रेसियोको भ्यालु 119.7 छ हैन, 119.7 रहेको छ। सो अब तपाईँले यहाँ 119 हेर्नुहुन्छ, यो चाहिँ केएलको भ्यालु छ यसमा। सो यस्तो मसँग 10, 20, 30, 40, 50 को रेन्जमा छ। सो मसँग कति छ त अहिले 119 छ हैन। केएलको भ्यालु कति छ त 119.71 छ। सो अब यो भ्यालु मैले टेबलमा हेर्छु, टेबलमा कति छ त 119.71 कहाँ आउँछ त 110 भन्दा बढी हुन्छ र 120 भन्दा कम हुन्छ। मेरो मतलब मेरो भ्यालु यो बिचमा आयो। सो यसको बिचको भ्यालु दिएको छ र छैन। यदि मानौ मेरो केएलको भ्यालु यदि 120 आइदिएको भए, यो ठ्याक्क 120 तपाईँसँग आइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो त यसरी 120 को ठ्याक्क भ्यालु लिनुहुन्थ्यो यहाँ गएर, ठिक छ। तर अहिले त हाम्रो त्यो भ्यालु छैन, हाम्रो यो भ्यालु बिचमा छ। सो अब यो बिचमा हामीले कसरी निकाल्ने त? सो त्यसको लागि हामीले के गर्छौँ दुईवटा भ्यालु टिप्छौँ, योभन्दा चाहिँ कमको भ्यालु र योभन्दा माथिल्लोको भ्यालु, दुईवटा भ्यालु लिन्छौँ। सो 110 को लागि तपाईँले लिनुभयो भने कति छ हाम्रो यहाँ हेर्नु त, यहाँ हामीले हेर्ने भनेको स्ट्यान्डर्ड साइज भनेको हाम्रो के हो त यो चाहिँ यो हामीले हेर्ने हो। जहिले पनि लिँदाखेरि यो तपाईँले यो 250 को लिनु होला, यो लाइनमा 250 यता भयो र यता भयो। किन भन्दा 250 के हुन्छ त हाम्रो एफई 410 को लागि त्यो चाहिँ कम्प्रेसिभ स्ट्रेस हुन्छ हैन। जुन हाम्रो स्ट्यान्डर्ड साइज के हुन्छ त यो एफई हाम्रो स्ट्यान्डर्ड साइज भनेको के हुन्छ एफई 410 हुन्छ स्टिलको लागि हैन। त्यही भएर त्यसको लागि हामीले के गर्छौँ 250 को लाइनमा हेर्छौँ। सो 110 को लागि कति छ 94.6, 110 को लागि 94.6 हुने भयो। र 120 को लागि कति रहेको छ त 120 को लागि तपाईँले यहाँ हेर्नुभयो भने यसरी हेर्ने हो हामीले 120 को लागि यहाँ आयो र यो 250 को लाइनमा हेर्ने हो कति भयो त 83.7 भयो। सो मैले के गरेँ त यो 120 को लागि 83.7 लेखेँ, ठिक छ। यो तपाईँले बुझिसक्नुभयो होला हैन। सो यति बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ भने सो यसरी मैले के भनेर भन्दाखेरि तपाईँले यसरी हेर्न सक्नुहुन्छ एफसिडीको भ्यालु। अब यसबाट एफसिडीको भ्यालु हामीले कसरी निकाल्ने चाहिँ त्यो हेरिराखेका छौँ। जुन टेबलबाट हामीले यो दुईवटा कुरा हेऱ्यौँ, 110 को लागि 94.6 थियो र 120 को लागि कति थियो त 83.7 छ, ठिक छ। अब चाहिँ यो हेरिसकेपछि हामीले एफसिडीको भ्यालु हाम्रो कति रहेको छ, यो बिचको भ्यालु हाम्रो थियो 119.711 थियो हैन, 119.71 थियो। जुन हाम्रो यो भ्यालु कति थियो त यहाँ म तपाईँलाई देखाउँछु, यहाँ थियो हैन। जुन हाम्रो स्लेन्डरनेस रेसियो थियो केएल बाई आर, त्यसको भ्यालु कति आएको थियो त 119.71 हैन। सो यो टेबलमा 119.71 को थियो त थिएन नि। त्यही भएर हामीले के गर्छौँ त इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन तपाईँलाई थाहा होला, हामीले धेरै ठाउँमा इन्टरपोलेसन गरेका छौँ हैन। सो त्यो चाहिँ मलाई लाग्दैन कि तपाईँले भन्नुपर्छ। सो हामीले के गर्छौँ त केएलको इन्टरपोलेसन गर्छौँ। सो अब केएलको भ्यालु कति छ हामीलाई चाहियो त 119.71 को लागि हामीलाई भ्यालु चाहियो। एफसिडीको भ्यालु कति हुन्छ त यसको लागि भ्यालु चाहियो मलाई, what value हैन। सो यो दिएको छ टेबलबाट हामीले लियो। अब यसको भ्यालु कसरी निकाल्ने बाई इन्टरपोलेसन गरेर हामीले निकाल्छौँ। सो तपाईँलाई आउँछ भने ठिक छ, तपाईँ डाइरेक्ट गर्न सक्नुहुन्छ, आउँदैन भने म तपाईँले यहाँ फर्मुला भनिदिइहाल्छु। यसरी चाहिँ हामीले के भन्छौँ त यो दुईवटा भ्यालु हामीसँग एक्स एक्सको भ्यालु थियो र यो वाइको भ्यालु दिएको छ मानौँ हैन। 110 को लागि कति छ त 94.6 छ। सो एक्स वानको मानौँ, एक्सलाई मैले एक्स वान माने, एक्स वानको लागि कति भयो त यो वाइ वान भ्यालु दियो। अब 120 भनेको के भयो एक्स टूको लागि भयो, एक्स टूको लागि कति भ्यालु छ यो 83.7 छ यो कोडबाट हैन। त्यस्तै अब के छ त हामीलाई निकाल्नुपर्ने भ्यालु 119.71 छ, मैले यसलाई एक्स माने र हामीलाई कतिको भ्यालु चाहियो त यसको एफसिडीको भ्यालु कति छ, यो एफसिडीको भ्यालु हामीलाई चाहिएको हो। त्यसलाई मैले के माने त वाइ माने, वाइ एफसिडी नै माने। अब यसलाई तपाईँले स्लोप फर्मुला लगाउनुहुन्छ, ठिक छ। यो दुईटालाई पहिले हामीले लगाउने हो, फर्स्टको यो दुईटालाई यसरी र यसरी यो दुईटालाई हेर्ने हो भने के हुन्छ त यो y2 minus y1 मैले गरेँ, त्यसलाई चाहिँ के गर्छु त x2 minus x1ले divide गर्छु, डिभाइड गरेँ। त्यसपछि अब तपाईँले के गर्नुहुन्छ भन्दा यहाँबाट घटाउनुहुन्छ, ठिक छ। यो यसरी लास्टको र फर्स्टको, यो र लास्टको र फर्स्टको। त्यसपछि के गर्छु त म यो y minus y1 गर्छु, y minus y1 गरेँ हैन। अब यसमा पनि तपाईँले सेम त्यही गर्नुहुन्छ, यो y minus y1 गऱ्यो भने यहाँ x minus x1 गर्नुपर्छ होइन त। सो x minus x1 गरेँ, ठिक छ। सो यसरी चाहिँ हाम्रो यो भयो। यदि तपाईँले बुझ्नु भएन भने तपाईँ चाहिँ ब्याक गरेर हेर्न सक्नुहुन्छ हैन। मैले क्लियरली भनिदिइसकेको छु, पुरै कम्प्लिट तपाईँले क्लियरली बुझ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने त्यो चाहिँ ब्याक गरेर हेर्नु होला। सो यसरी चाहिँ हामीले के गर्यौँ त वाइ टूको भ्यालु हामीसँग कति छ त वाइ टूको भ्यालु 83.7, वाइ वानको भ्यालु 94.6, एक्स टूको भ्यालु 120, एक्स वानको भ्यालु 1110 हैन। त्यस्तै हामीसँग वाइ माइनस वाइ वान, वाइको भ्यालु छ त हामीसँग छैन, वाइ भनेको के हो त हामीले एफसिडी भनेका छौँ, सो एफसिडी भयो। वाइ वानको भ्यालु कति छ त 94.6, एक्सको भ्यालु छ त हामीसँग छ, एक्सको भ्यालु यहाँ छ 190.71। त्यस्तै हामी एक्स वानको भ्यालु छ त हामीसँग छ, यहाँ 110 छ, 110 लिए। सो यसरी तपाईँले अब क्यालकुलेट गर्नुभयो भने यो जुन हाम्रो एफसिडीको भ्यालु यो त अननोन मात्रै छ, अरू सबै भ्यालु छ हामीसँग हैन। सो यो तपाईँले क्यालकुलेट गर्नुभयो भने एफसिडीको भ्यालु कति आउँछ त 84.01 आउँछ, 84.01 तपाईँसँग एफसिडीको भ्यालु आउँछ। तपाईँले यसलाई डाइरेक्ट क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ वा तपाईँले म्यानुअली क्यालकुलेसन गर्दा पनि आउँछ। सो एफसिडीको भ्यालु अब हाम्रो आयो। सो मैले तपाईँलाई के भनेको थियो, यति हामीले गरिसकेपछि फाइनली हामीले के गर्छौँ त कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्छौँ हैन। मैले तपाईँलाई के भनेको थिएँ भन्दा कि फाइनली हामीले कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्छौँ। सो कम्प्रेसिभ स्ट्रेन्थको लागि के हुन्छ त फर्मुला एसी इन्टु एफसिडी हुन्छ। पिडी यहाँ तपाईँलाई मैले भनेको थिएँ एसी इक्वल टु के हुन्छ पिडी बाई एफसिडी। अब पिडी इक्वल टु के हुने भयो त एसी इन्टु एफसिडी हुने भयो। सो के भयो त PD equal to AC into FCD, हामीले यसरी चाहिँ मल्टिप्लाई गर्छौँ एसी इन्टु एफसिडीले। सो यसरी मसँग के भयो त एसी इन्टु एफसिडी हुने भयो, ठिक छ। पिडी इक्वल टु, अब पिडी एसी हामीसँग छँदैछ, एसीको भ्यालु कति छ त हामीसँग यहाँ तपाईँले हेर्नु त 2500 हामीसँग यहाँ छ, 2502 थियो हैन एसीको भ्यालु हामीले एज्युम गरेका थियो, त्यो चाहिँ हामीसँग कति छ त 2502 छ। र एफसिडीको भ्यालु कति छ त हामीले कति निकाल्यौँ अहिले इन्टरपोलेसन गरेर एफसिडीको भ्यालु 84.01। सो मैले के गरेँ त यहाँ 84.01 राखेँ। सो यसरी तपाईँले क्यालकुलेट गर्दा कति आयो त 210208.28 न्युटन आयो, ठिक छ। अब मलाई के गर्नु पर्यो, यसलाई किलोमिटरमा लगाउनु पर्यो, त्यही भएर मैले के गर्छु यसलाई 1000ले डिभाइड गर्छु। त्यसपछि हाम्रो कति आउँछ 210.208 आउँछ हैन। सो यो के भयो त अब हाम्रो जुन फ्याक्टर लोड दिएको छ gusset plate to carry 180 kilometre factor load दिएको छ। सो यो भन्दा के भयो त फ्याक्टर लोड भन्दा हाम्रो धेरै भयो। भन्नुको मतलब के छ त यो जुन हामीले जुन यो डिजाइन गऱ्यौँ नि यो कम्प्रेसन मेम्बर, यसले चाहिँ यो 210 किलोन्युटनको लोडलाई धान्न सक्छ, तर हामीलाई चाहिँ कन्डिसन के दिएको छ कि 180 किलोन्युटनको लोडसम्म धान्न सकोस्। त्यो भनेको कम्प्रेसन फ्याक्टर लोड भनेको त्यही कुरा भयो हैन। सो 180 किलोमिटरसम्म लोड धान्न सकोस् भनेर हामीलाई भनेको छ, तर हामीले कति डिजाइन गरिदियो त 210 किलोमिटर डिजाइन गरिदियो हैन। त्यो भनेको के हो त यो चाहिँ राम्रो हुने भयो नि त, यो चाहिँ ओके हो, सेफ साइडमा छौँ नि त हामी हैन। साइडमा तपाईँ जानुभयो भने तपाईँले के हुन्छ त एज अ इन्जिनियर तपाईँले भनेको हुन्छ कि यति किलोमिटरको लोडलाई चाहिँ तपाईँले यदि अति त्यसले चाहिँ ठेक्ने गरी तपाईँले के गर्नु पऱ्यो त डिजाइन गरिदिनु पऱ्यो एउटा हैन।
त्यो चाहिँ सेफ साइडमा रहेछ। सो तपाईँले के गर्नुहुन्छ, तपाईँले जति लोड दियो त्योभन्दा चाहिँ स्ट्रङ बनाएर तपाईँले कलमलाई वा जुनसुकै कम्प्रेसन मेम्बरहरूलाई होइन, जुनसुकै मेम्बर होस् स्टिलको, त्यसलाई तपाईँले डिजाइन गर्नु दिनुहुन्छ। सो अहिले डिजाइन गर्दा हाम्रो कति भ्यालु आयो त? 210 किलोन्युटन आयो यो डिजाइन गर्दा। सो यो त राम्रो कुरा भयो नि त, यसले चाहिँ धेरै लोड धान्न सक्यो। 210 किलोन्युटन आयो पनि यो चाहिँ फेल हुँदैन। तर हामीले कति भनेको छ, 180 किलोमिटर मात्रै भनेको छ। सो यो भनेको गुड भयो, ओके भयो, सेफ साइडमा छौँ हामी, सेफ जोनमा छौँ। र यदि यो जुन हामीले यो भ्यालु निकाल्यौँ नि पिटीको, यदि यो भ्यालु मानौँ हामीसँग कति आइदिएको भए, 150 मात्रै आइदिएको भए के हुन्थ्यो त? हामीलाई कति भनेको छ, 180 किलोमिटरको लोड धान्ने गरी तपाईँले बनाइदिनुहोस् तपाईँले भनेको छ भने तपाईँले यसरी 150 किलोमिटर लोड मात्रै धान्न सक्ने बनाउनु भयो भने के हुन्छ त? हुँदैन नि। त्यही भएर त्यो के हुन्छ चाहिँ तपाईँको फेल हुन्छ स्ट्रक्चर होइन। त्यही भएर हामीले के गर्छौँ त, रिडु गर्छौँ। यो तपाईँको चाहिँ सेभ भएन, not okay भनेर हामीले लेख्छौँ र फेरि चाहिँ हामीले रिडु गर्छौँ। र चाहिँ हामीले के गर्छौँ त, यो जुन हाम्रो एरिया थियो नि, एरियालाई चाहिँ हामीले चेन्ज गरेर फेरि निकाल्छौँ, बढाएर घटाएर। सो यसरी गर्दा के हुन्छ, तपाईँको भ्यालु चाहिँ जहिले पनि जुन हाम्रो यो फ्याक्टर लोड हुन्छ त्योभन्दा धेरै आउनु पर्यो, ताकि हामीले ओके हुन्छ हाम्रो न्युमेरिकल र हामी चाहिँ सेफ साइडमा हुन्छौँ, सेफ जोनमा हुन्छौँ। सो यति गरिसकेपछि हाम्रो न्युमेरिकल सिद्धियो। र तपाईँले चाहिँ यसरी नै स्टेप्सहरू फलो गर्दै जस्तो सुकै न्युमेरिकल आयो भने तपाईँले गर्न सक्नुहुन्छ। So thank you so much, see you in next video. र तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् र तपाईँको साथीहरूसँग चाहिँ भिडियो सेयर गरिदिनुहोस् ताकि तिनीहरूलाई पनि हेल्प होस्। ओके, र लास्टमा मैले त्यही भने, तपाईँलाई यदि यस्ता यस्ता इम्पोर्टेन्ट क्वेसनहरू तपाईँले यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा मैले प्लेलिस्ट सहितकै लिङ्कहरू राखिदिइसकेको छु। त्यहाँ गएर इन्जिनियरिङका हाम्रो सिलेबसका जति पनि कोर्सहरू छन्, मैले जति पनि भिडियोहरू बनाएको छु होइन, वर्ल्ड क्वेसनमा पोखरा युनिभर्सिटीमा सोधेका वा कन्सेप्टका कुराहरू त्यो सबै चाहिँ त्यहाँ राखिदिइसकेको छु, त्यहाँ गएर हेर्नुहोला। So thank you so much, see you in next video. र नेक्स्ट भिडियोमा चाहिँ हामीले यस्तै इम्पोर्टेन्ट न्युमेरिकलहरू लिएर आउनेछौँ। सो तपाईँ चाहिँ गेट कनेक्ट भएर बस्नुहोला र भिडियोलाई चाहिँ लास्टसम्म यसरी हेर्दै र प्र्याक्टिस गर्दै जानुहोला। So thank you so much, see you in next video.